तपाईँ यदि सामान्य परिवारको मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ भाटभटेनी सुपर मार्केटले बनाएको टिचिङ हस्पिटलको इमर्जेन्सी बिल्डिङमा कुनै पनि हालतमा तपाईँ पुग्नुहुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो। त्यो बिल्डिङ भाटभटेनीले नेपाल सरकारको लागि होइन, नेपाल राष्ट्रको लागि गरिब दिनदुखीले सेवा राम्रोसँगले पाओस् भनेर बनाइदिएको हो। यसरी बुझ्नु पऱ्यो नि त साथीहरू, होइन? सबै कुरालाई नकारात्मक हिसाबले बुझ्नु भएन क्या। र अर्को कुरो तपाईँहरूलाई अझै भाटभटेनीको रोचक कुरा होइन, ऊर्जाशील कुरा भन्छु म त अझै होइन। के कुरा भन्दाखेरि भाटभटेनी अब त्यत्रो 27-28वटा नेपालभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको 27-28वटा भाटभटेनीको ब्रान्चहरू मध्येमा 22वटा जतिमा आगो लाग्यो होला होइन, लागेको छ जस्तो लाग्छ मलाई। अनि भिडियोमा हेर्दाखेरि तीमध्येमा 12-15वटा चाहिँ अब ध्वस्तै तहस नहस केही कामै नलाग्ने भएको छ होइन। त्यत्रो पीडा हुँदा पनि भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ होइन, गुरुङको मन ठुलो हुन्छ भनेको हो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ क्या। मिनबहादुर गुरुङले त्यत्रो भाटभटेनी आफ्नो सम्पत्ति तहस नहस हुँदा आगोले डढेर त्यत्रो हुँदा त मिनबहादुर गुरुङले छ नि उहाँको कम्पनी अथवा भाटभटेनी सुपर मार्केटमा जतिले रोजगार गरिरहनु भएको छ नि 12-15 हजार, कसैले पनि जागिरबाट हात धुनु परेन, कसैले पनि जागिरबाट हात धुनु परेन। यो खबर सुन्दा चाहिँ मलाई त मिनबहादुर गुरुङप्रति यति धेरै सम्मान जागेर आउँछ साथीहरू होइन। सँगै भएको भए पनि अँगालो हालेर रुन्थेँ होला म त।